नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। शिक्षकहरू विगत 27 दिनदेखि सड़कमा छन्। कहिले चर्को घाम त कहिले झरीका बीच पनि उनीहरूले निरन्तर आन्दोलन गरिरहेका छन्। आफूसँग गरिएको सम्झौता अनुसार विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित शिक्षकहरू गत चैत 20 गतेदेखि सड़कमा आन्दोलनमा रहेका हुन्। काठमाडौँको नयाँ बानेश्वर बबरमहल क्षेत्रको सड़कमा शिक्षकहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। शिक्षकहरूको माग सम्बोधनका लागि सरकारले पटक पटक वार्ताको प्रयास गरे पनि असफल हुँदै आएको छ। आन्दोलनको क्रममा आज धेरै शिक्षक थपिए। शिक्षकहरू थपिँदा आन्दोलनमा आज अहिलेसम्मकै बढी भीड पनि देखिएको थियो। आन्दोलनरत शिक्षक र प्रहरीबीच हिजो झडप भएको थियो। झडपमा घाइते भएका 62 जना मध्ये 12 जनाको अवस्था चिन्ताजनक रहेको नेपाल शिक्षक महासंघले जनाएको छ। महासंघले विज्ञप्ति जारी गरेको छ र भनेको छ, घाइते शिक्षक कर्मचारी मध्ये झण्डै 12 जनाको अवस्था निकै चिन्ताजनक रहेको छ। यता सांसदहरूले शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउन माग गरिरहेका छन्। आज प्रतिनिधि सभामा आकस्मिक र शून्य समयमा बोल्दै उनीहरूले शिक्षकको आन्दोलन लम्बिँदा विद्यार्थीको भविष्य अन्यलमा परेको भन्दै सरकारको ध्यानाकर्षण गरेका हुन्। शिक्षक आन्दोलनको माग सम्बोधन गर्नतर्फ सरकार अग्रसर हुनुपर्ने उनीहरूको आग्रह छ। साथै शिक्षकको माग सम्बोधन र शिक्षा ऐन निर्माणको विषयमा शिक्षा मन्त्रीले सदनलाई जानकारी गराउनु पर्ने पनि माग गरिएको छ। नेकपा एमालेका सांसद सूर्य थापाले संयमित भएर आन्दोलन गर्न शिक्षकलाई आग्रह गर्नुहुन्छ। शिक्षकसँग विभिन्न सहमति गरेर कार्यान्वयन नगर्ने प्रवृत्तिले अहिलेको समस्या निम्तिएको भन्दै सांसद थापाले सरकारको ध्यान आकर्षण गराउनुभयो।
काम नगर्ने सरकारहरूले अहिले आएर चाहिँ शिक्षा विधेयक दिएर मात्रै जाने ढङ्गले जुन कुरा गरिरहनु भएको छ, समितिमा उपसमितिमा भइरहेको कामलाई सरकारले, यो शिक्षा मन्त्रालयले शिक्षकहरूलाई र सिङ्गो देशलाई जानकारी गराउनुपर्छ। र अहिले सुरक्षाकर्मी प्रहरीहरू पनि राष्ट्रसेवक हुन् र शिक्षकहरू पनि राष्ट्रसेवक हुन्। आन्दोलनका नाममा गरिने व्यवहार होस् वा जुनसुकै रूपमा दुःखद हो, यस्तो गर्नु उचित होइन। अहिले हामी शिक्षा विधेयकलाई टुङ्ग्याउने, यो संसदको यो बैठकबाट टुङ्ग्याउने, यो अधिवेशनबाट टुङ्ग्याउने प्रक्रियामा छौँ। सिङ्गो संसद त्यसप्रति गम्भीर छ भन्ने अनुभूति सिङ्गो देशले गर्ने गरी यो संसदमा शिक्षा मन्त्रीज्यूले पनि त्यस ढङ्गले विषयवस्तु राख्नुपर्छ। उहाँले यो संसद र यो संसद मार्फत सिङ्गो देशलाई जानकारी गराउनुपर्छ।
सरकार गम्भीर भए शिक्षा ऐन बनाउन समय नलाग्ने भन्दै सकारात्मक वातावरणका लागि संसद मार्फत आग्रह गरिएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले शिक्षकहरूको माग पूरा नहुनुमा पछिल्ला तीन सरकार जिम्मेवार रहेको दावी गर्नुहुन्छ।
यो संसदले नै हामीले ऐन बनाएर दिनुपर्ने बेलामा शिक्षकहरू हामीलाई ऐन देऊ भनेर माग्न आइरहेको सन्दर्भमा उनीहरूको मागलाई सम्बोधन गरेर उनीहरूका जायज मागहरूलाई पूरा गरेर जानुको सट्टा तीनवटा सरकारहरूले पटक पटक गरेका सम्झौताहरू कार्यान्वयन नगर्ने, धोका दिने। हिजो मात्रै शान्तिपूर्ण शिक्षकको आन्दोलनमा सरकारले दमन गर्यो, दर्जनौं शिक्षकहरू घाइते हुनुभएको छ, अस्पतालमा उपचार गरिरहनु भएको छ, सबिना कार्की पत्रकार गम्भीर घाइते हुनुभएको छ। यस्तो अवस्था किन सिर्जना भइरहेको छ? सरकारले शिक्षकहरूका माग पूरा गर्नुको सट्टा किन दमन गरिरहेको छ?
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले राज्य अधिनायकवादतर्फ हिँडिरहेको भान भएको बताउनुहुन्छ। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहनुभएकी सांसद श्रेष्ठले शिक्षक आन्दोलनमा दमन भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो।
राज्य अधिनायकवादतर्फ हिँडिरहेको हो कि जस्तो भान हुने किसिमले गइरहेछ। यो टिरेनी अफ मेजोरिटी अर्थात् यो बहुमतको अत्याचारको तर्फ त सरकार गइरहेको छैन। यसमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। प्रहरीहरूले दमन गर्यो, राज्यले दमन गर्यो शिक्षकहरूमाथि र दर्जनौं शिक्षकहरू घाइते भएर अस्पतालमा छन्। उहाँहरूको मागहरू न्यायोचित र गुणस्तर नखस्किने मागहरू तत्काल सरकारले सम्बोधन गर्नु पर्यो। यो शिक्षाको बजेट कति छ यो आएर सरकारले भन्नु पर्यो र शिक्षकहरूलाई पनि भन्नु पर्यो र पठन पाठनको वातावरण बनाउनु पर्यो। हाम्रो बच्चाहरूको पढ्ने अधिकार गुमिरहेको छ।
हिजोको आन्दोलनमा 62 जना शिक्षक घाइते भएको भन्दै 62,000 शिक्षक घाइते हुन तयार रहेको शिक्षकहरू बताउँछन्। शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोकिनेमा उनीहरू प्रष्ट छन् र निरन्तर सड़कमा छन्। नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनको 27औं दिन पनि हजारौं शिक्षक आन्दोलनको मोर्चामा डटिरहेको बताउनुभयो। शिक्षक कर्मचारी साथीहरू माग पूरा नहुँदासम्म थाक्ने, गल्ने तथा नभाग्ने दावी उहाँको छ।
हाम्रो आन्दोलन निरन्तर जारी छ र हामी लक्ष्य भेदन नगरेसम्म अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुने परिस्थिति सिर्जना नभएसम्म हामी आन्दोलनबाट बाहिर जाँदैनौँ। हामीले जे कुरा उठाएका हौँ त्यसमा सरकार संवेदनशील भएर संवादमा नबसेका कारणले, संवाद भए पनि ऊ संवेदनशील नभएको कारणले अहिलेसम्म कुरा मिल्न सकेको छैन, आन्दोलन लम्बिरहेको छ। आज 27औं दिनमा छौँ। हाम्रो आन्दोलन निरन्तर जारी छ। ऊ संवेदनशील नभएको कारणले अहिलेसम्म कुरा मिल्न सकेको छैन।
शिक्षकका माग सम्बोधनका लागि विपक्षी दलले आज संसदमा जरुरी सार्वजनिक महत्वको प्रस्ताव पनि लगेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले यस्तो प्रस्ताव लग्नु भएको हो। विगतमा नेपाल सरकार र नेपाल शिक्षक महासंघ बीच भएका सम्झौताहरू कार्यान्वयनका लागि नेपाल शिक्षक महासंघको आह्वानमा 27औं दिनसम्म जारी रहेको शिक्षक सड़क आन्दोलनप्रति गम्भीर ध्यानाकर्षण भएको प्रस्तावमा उल्लेख गरिएको छ। विद्यालय शिक्षा जस्तो महत्वपूर्ण विषयप्रति सरकारको बेवास्ता गैर जिम्मेवार पूर्ण व्यवहारको द्योतक भएको उल्लेख गर्दै संसदमा छलफल आवश्यक रहेको भनिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क।